हेलो नमस्कार सबैमा, फेरि पनि मेरो यो अर्को भ्लगमा चाहिँ तपाईहरु सम्पूर्णलाई स्वागत गरे। अब चाहिँ तपाईको आजको दिन पनि सुरु भएको अवस्था है। अब अरू त ठिकै छ, पानी 2-3 दिन पानी आयो, 2-3 दिन घाम लाग्यो। अब फेरि आजबाट पानी आउने भन्ने कुरो भइरहेको छ। अब आज फेरि पानी आउने भन्ने कुरो छ, हल्का पानी आएको पनि अवस्था हो। तर अब हेरौँ, आज सुरु भइसक्यो, अब आजको दिन कसरी जान्छ। एउटा मेन ठाउँ, विशेष ठाउँ जाने कुरो छ। के हो तिमी पनि देखिन आएको, मेन ठाउँ घुम्नुपर्ने छ आज होइन। हेरौँ कहाँनिर घुमिन्छ। अब त्यो चाहिँ पानी आएन भने राम्रो मौसम भयो भने है त, नभए चाहिँ अब हेर्दै जाउँ के के हुन्छ। टक्कै अब चाहिँ रेडी पनि भइयो है, सट्टल्ली घडी पनि लगाइयो आज चाहिँ, घडी लाएर ड्रेस सेस लाएर चाहिँ रेडी भइयो। अब जुत्ता लाउने, त्यहाँबाट चाहिँ कामतिर हो। काम चाहिँ आज भनेको हाफ छुट्टी हुन्छ। कामसाम सकेर आएपछि चाहिँ अनि हेरौँ त्यसपछि के हुन्छ है त। लगाइ एकदम घर सब आएर पनि घर आएर टक्कै नुहाइधुवाइ गरियो, चिया सिया खाएर चाहिँ अब एक ठाउँ जाने कुरो छ। अब कहाँ चाहिँ पुगिन्छ हेरौँ है त। ल फाइनल्ली हामी रेडी भइसकेको छौँ, दुईजना पछाडि यहाँ अर्को एकजना अब निस्किने अवस्था है त। अब हेर्दै जाउँ कहाँ पुगिन्छ। सर हिँडेपछि कहाँ हिँडेको, हिँड्न चाहिँ थाहा छैन।
हजुर हिँड्न चाहिँ गएँ
कहाँसम्म पुगिन्छ जाउँ
भयो।
अलिक परसम्म बनाउँ न, बस पार्कसम्म।
आमा त्यत्रो
त्यसको
भेटा बजार।
यसलाई त्यहाँ लाज लागेर चाहिँ अरे यहाँबाट बनाएको भिडियो होइन।
कसरी बनाउनु, मलाई सिधा बाटो मात्रै देखिरहेको छु। हामी अहिले ढाका होटल अगाडि आइपुग्यौँ। बिल बुक ल्याउनु भयो? हाइवे। हामी चाहिँ यो काकरभिट्टा बस पार्क आइपुग्यौँ। कलेज जाने ठाउँ होला। कस्तो बनाएको छ हेर्नु न अहिले त बाटोहरू नै।
अहिले त
एकदम वेदर एकदम राम्रो छ। बादल चाहिँ बिचमा कहाँ लगाएछ हौ?
बस अगाडि लागेपछि फेरि बाटो दिँदैन, बस अगाडि लागेपछि।
हजुर कत्रो बस कत्रो बस अरे पनि कत्रो डेन्जर बस हौ अरे।
र फ्लास चाहिँ किन दिउँसो त
फ्लास हुन्छ? ए we are in Tokla Bagan.
अब अहिले हरियाली चाहिँ छैन होइन,
एकदम हरियाली छ तर यस्तो उयोले जङ्गलले घेरेछ हौ।
छैन।
यो चाहिँ बस राख्ने ठाउँ भन्दो रहेछ। के हो उतापट्टि बाटो भयो, टु वे बाटो हो क्या, टु के भन्छ, वान वे टु वे
6 लेनको बाटो बन्छ हौ यो। लेनको बाटो
राज यातायात अरे, राज यातायात के लेख्यो?
बाटो चाहिँ फराकिलो बनाएको छ।
अँ राम्रो छ बाटो। हामीहरू इँटाभट्टा आइपुग्न आँट्यौँ। हजुर
इँटाभट्टाको चाहिँ चोकमा, चोक इँटाभट्टा चोकमा चाहिँ आइपुग्न आँट्यो।
केमा आइपुग्यो,
अब आइपुग्यो भन्दा पनि हुन्छ,
आइपुग्यो।
बजार
चोक हो।
यहाँ अलिकति अगाडि चाहिँ फिल्म हल छ हो र अगाडि
फिल्म हल पनि देखाइदियो फर्का।
फिल्म हल यहाँ एउटा फिल्म हल यो साइडमा यहाँ चाहिँ अब
यो चाहिँ सिटी सिनेमा छक्का पन्जा फाइभ पो लाग्दो रहेछ त हौ।
कट्यो भनेर।
स्टिक चाहिँ नलिआएको। अब चाहिँ हामी होटल होइन, यता लगभग पूर्वको एक नम्बरमै पर्छ होला हौ,
पूर्वको पूर्वकै हो।
फर्स्टमै पर्छ होला यो क्यासिनो पर्छ होला। होटल मेजिक राउन्ड
यो चाहिँ क्यासिनो पनि हो नि त।
एचएमसी
क्यासिनो भनेको क्यासिनो राम्रो छ, तर हामी चाहिँ अहिलेसम्म गएको छैन, के गर्नु।
क्यासिनो के चाहिँ
यहाँ फेरि अर्को नयाँ
है
ए हाउस अफ लर्ड
यहाँ बिन्दा पुलमा
खोला निन्दा मानव धर्मको आश्रम थियो त्यहाँनिर।
के खोज्दै रहेछ?
देखाउन खिच्छु कस्तो लामो यो के हो
अर्को पुल होला हौ,
अर्को पुल? ए अँ के भन्नुभयो?
यहाँबाट होला अर्को पुल हाल्ने के।
यो पुरानो पनि भयो नि त, एकदम पुरानो भइसक्यो।
यो काँस खोलेर कस्तो दामी छ
एकदम मपाल छ त, काँच काँच भन्न आएछु। We are in Dhulabari चोक भनेर कस्तो धुलाबारी चोक लाग्यो कि
लाग्यो।
धुलाबारी चाहिँ कहाँ लेखेको छ र? है धुलाबारी चाहिँ कहाँ लेखेको छ?
पर बोर्डमा पर बोर्ड छ नि, त्यहाँ एक ठाउँ जाने भनेर हेरेको बाटै भुलिएला जस्तो भयो त।
कता?
यता कहाँबाट गइएको गइएको जस्तो लाग्यो। यहाँनिर छौँ क्या हामी चाहिँ। यहाँ पेट्रोल पम्प छ त यहाँनिर। यहाँदेखि चट्ट यताबाट यता छिर्ने बाटो ठिक लाग्यो। यता हो कि यहाँबाट यता जाने हो कि, अब यहाँ सोध्नुपर्छ एकजनालाई, अनि मात्रै थाहा हुन्छ है। त्यहीँ पुगेर हेरौँ ल कहाँ चाहिँ गइँदो रहेछ हामी।
तर कता छिरिम छिरिम भन्नु अरे।
यताबाट भनेर ल्याएर सोध्यो नि त होइन, यताबाट देखाउनु भयो। अगाडि कहाँसम्म पुग्ने थाहा छैन भन्दाखेरि
हामी जानु चाहिँ कहाँ गएको?
अब त्यो उहीँ पुगेपछि थाहा हुन्छ।
अचम्मै रहेछ त, छक्क पर्नु रहेछ त। म त यो बाटो त कहिले हिँडेको रहेनछु। तपाईँ आउनु भएको थियो?
म चाहिँ एकचोटि हिँडेको छु नि लाग्यो। अब
कोसँग? मरेमा त रिस उठेर।
तिमी पनि गएको थियौ त यो बाटो,
कहाँ यो बाटो होइन के, तपाईँ मान्नु न।
यही बाटो अनि मलाई कसरी थाहा
धाइजनको बाटो, धाइजन मोडदेखि यतापट्टिको बाटो हो। यो बाटो त हुँदै होइन। कस्तो राम्रो देखिँदो रहेछ कि यो घाम लागेर नि। भयो
दुईवटा बाटोमा
लौ, दुईटा बाटो आइदियो त, कहाँ जानु अब?
फेरि दुईवटा बाटो आयो। अब अल्मल्न पर्यो, फेरि दुईवटा बाटो आयो, अब फेरि अल्मल्न पर्यो क्या। कहाँ पुग्ने भन्दाखेरि भाइ यो यहाँबाट सिधै हो?
के गर्नु? ला उल्टो
ए हो र, यहाँबाट यसो जाँदा छिरी भेटिन्छ होला नि त। ए हो, ए हस्, thank you.
हिँडेको हिँडेछ, आज कहाँ पुग्ने हो?
यहाँ थियो ल, म त्यहाँ म्युट गरिहाल्छु नि त्यहाँ अलिकति लास्टमा मात्रै देखाउँछु नि, उहाँ पुगेपछि मात्रै देखाउँछु क्या।
उता पो भन्दैछ त भाइले त।
त्यही जानेछ एउटा कालिका सिमसार जानेछ,
अबे बिचरा, त्यो त हामीले कालिका सिमसार त वहाँनिर परबाट छोडेको ल, धाइजन मोडदेखि त। ए श्रीमद् भगवत महापुराण लाग्दै रहेछ है, लागिसकेछ।
यहाँबाट हो कि यहाँबाट उता जानुपर्छ।
कुन त हामी उल्टो उल्टो बाटो हिँड्दैछौँ है। अब यहाँनिर सोधौँ न, सोधौँ त।
आन्टी बाटो कता हो? ए हस्, धन्यवाद।
लु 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 धन्यवाद। यही हो कट्टी।
झन्नै डगलाई
त्यो धुलाबारीको विद्युत प्राधिकरण भनेको यहाँ रहेछ हौ, राम्रो ठाउँमा रहेछ नि
विद्युत प्राधिकरण त अगाडि छ, यो के हो?
अफिस, विद्युत प्राधिकरणको अफिस हो।
एकदम हेरौँ नयाँ ठाउँमा आज अस्तिदेखिको
गएको छ गएको छैन अगाडि? योभन्दा अगाडि हामी गएको छौँ कि गएको छैनौँ?
देखाउने
गएको छैनौँ नि,
त्यहाँ चाहिँ गएको छैनौँ। कालिका सिमसार गएको हो होइन, यो
यसपालि चाहिँ गएको छैन।
अब आज पुगिरहेछ त्यो ठाउँ पनि।
न त अब
दामी थियो चिरो खुलेर नि।
घाम पनि एकदम राम्रो लागिरहेछ।
यहाँ चाहिँ फोटो खिच्नु
फोटो खिच्ने?
अँ झन्नै झन्नै बाख्राले आज
उबै बाख्रा बाख्राहरू के को वाल हो फेरि यत्रो यत्रो
अङ्कल हो नि यहाँबाट यता।
हुन्छ।
ए हस्,
फेरि यहाँ दुईटा बाटो छ। मरे म त रिस उठेर कतिवटा बाटो हौ यहाँ त रे,
यहाँबाट हामी यता त्यस्तो जानु अब है,
कता अरे यस्तो ला यता होइन होला हौ।
यता भन्नु हो, यता जानु भन्नुभयो र
हो यति हो, यहीँ हो।
त्यही हेर कि जस्तो अब फेरि लागेको छ।
ए हाम्रो ठुलो मम्मी घर पनि यतै छ जस्तो लाग्दैछ।
मामाहरूकोतिर होला नि त्यो त।
मामाहरूकोतिर होइन, होलीबेरी स्कुलदेखि भित्रपट्टि बस्नुपर्छ हौ।
के के आउँछ बिचमा
बाटोहरू
धानबारी के मजा लाग्छ नि यहाँ
धानबारीहरू
हरियाली चाहिँ रहेछ यो खालको
हरियाली छ हौ। एकदम रमणीय दृश्य दृश्य अरे दृश्यहरू मैले फेरि दृश्य भने कस्तो सानो सानो बाटो है।
के अलिकति अब भित्री बाटो हो नि त, यो भित्री बाटो त प्रायः
ए अहिले जाँदाखेरि ठुलै बाटो जाउँ ल।
ल हाइवे अलि पछि 2-4 वर्षपछि फेरि 6 लेनको हुन्छ, अझै ठुलो हुन्छ बाटो,
के भन्छ?
6 लेनको बाटो हुन्छ। एसियन हाइवे बन्छ नि त अब पर अहिले झन् ठुलो बाटो हुन्छ।
एकछिन अहिले।
ल
Oh my God, finally जाने बाटो देख्यौँ हामीले, एरो देखायो अन्दाजको भरमा हिँडेको।
दुई ठाउँ चाहिँ सोध्यो,
अनि यहाँ दुईटा बाटो छ, सिधै जानु भन्नुहुन्छ, दुईटा बाटो छ सिधै जानु मान्छेहरूले।
तिम्रो राम्रो बाटो पनि आयो अब।
हो ओहो होइन, मैले चाहिँ भन्न खोजेको अलिक सजिलो बाटो जाउँ भनेर नि। अब यस्तै छ हाम्रो घरतिर, यस्तै छ, यस्तै बाटो आएको छ होलीहरू मनै पर्छ कि, तर सुविधा छ भने किन सुविधाको फाइदा नउठाउनु भनेर नि मैले चाहिँ, अरू चाहिँ केही होइन त्यस्तो।
सही,
कतापट्टि रहेछ हेर्नु, यहाँ पनि दुईटा बाटो आयो साथीहरू।
यता त होइन पक्कै त्यो अगाडि।
के भन्नु, यता दुईटा बाटोले नै पागल बनाउने रहेछ नि। कति राम्रो देखेको, जाडो जाडो मौसम जस्तो देखेको छ, तर गर्मी छ है। धानबारीहरू कति राम्रो देखेको।
फाइनल्ली अब आइपुग्ने बेला भयो जस्तो लाग्यो।
My God, यही होला नि गेट। टिकट चाहिन्छ। ओए यो त मामाहरूको घर जस्तै छ त। ए होइन त नि, मामाहरूको घर यतैतिर जस्तो लागेको मलाई।
हामी चाहिँ आइपुगेको अवस्था यो बाँसबारी भन्ने चाहिँ सुनेको थियो, बाँसबारी सिमसार पर्यटन क्षेत्रै यस्तो रहेछ। तर यहाँ बनाउँदै गरेको जस्तो पो लाग्यो त मलाई त नि, यो बनाउँदै गरेको जस्तो लाग्यो। यहाँ के के लेखिएको छ, यहाँबाट उता खोइ हात्ती आयो अरे पर भन्ने पनि सुन्दैछु। अब कसरी आउने, यताबाट आउने रहेछ बाटो चाहिँ होइन।
तर किन बन्द छ?
आज बन्द छ जस्तो छ हेर्न चाहिँ। अलिकति अगाडिसम्म चाहिँ जाउँ गाई यता सट्ट छौँ होइन।
किन अरे
यस्तो छ गति, यता यस्तो छ म्याडमको, राम्रो राम्रो छ जस्तो सट्ट यो हेर्दाखेरि चाहिँ यहाँ फुलबारी सट्ट यहाँ सरक्क परेको देखिन्छ।
के भएर
यहाँ केटाकेटीलाई यसो खेल्ने छ, तर सुनसान छ क्या आज, छन चाहिँ मान्छे कोही छैन।
ओ पिङ उयो पनि रहेछ, रोटेको कोही छैन मान्छे नि,
तर यो बन्द हो कि खुल्ला हो कि अब त्यो हामी त्यहाँ पर गएर बुझ्छौँ एकचोटि। आज हामी चाहिँ फेरि ढिलो टाइम पनि अलिक ढिलो बन्द छ।
बाहिरबाट हेर्दै जाने हरियाली कस्तो हरियाली।
यता छ यो यताबाट छिरी हामी गेट चाहिँ त्यहाँ छ। यो बाटो बनाउँदै गरेको हो कि बाइक त्यहीँबाट आउने रहेछ क्या नि, यतै नलिआएँ मैले चाहिँ, परै राखेँ। सोधौँ ल भरे मिल्ने रहेछ भने म यतै लिएर आउँछु।
यहाँ त अनि टिकट काउन्टर त यहाँ छ, अनि मान्छे त पुरा उयो भइरहन्छ। त्यो बन्द होला हौ नि।
त्यही त बन्द नै जस्तो लाग्यो मलाई पनि, चलेको छैन सट्टै। यता हिँडाइ यस्तो छ हाम्रो।
मान्छे हेर्नु न।
हेरौँ अब बन्द छ के छ, त्यहाँ पर पुगेपछि मात्रै थाहा हुने भयो क्या। यहाँ नभएपछि थाहा नहुने। तिमी पनि देखिन मन लाग्यो भने अब यता उसलाई पनि भिडियोमा देखिन मन लागेर चाहिँ यहाँ आउँदैछ। तर मलाई लाग्छ आज बन्द नै छ जस्तो छ। अब के हो, होटल हो
फ्यामिली होटल
त्यसो भने त छैन क्या त, बन्द छ नि।
है,
त्यहाँ सोधौँ एकचोटि।
त्यहाँ हिरा आन्टीहरू पनि आउनुभएको छ क्या अस्ति यो ठुलै
कहिले यो बिचमा आउनुभएको? त्यो बाइक चाहिँ म यहाँ ल्याएर राख्नु पऱ्यो, त्यो पर छोडेको नि, त्यहाँ सोध्छु अनि ल्याएर राख्छु ल। कुकुरहरू यहाँ कराउँदैछ सट्ट, दुइटा राम्रो ल टक्कै हामी चाहिँ इन्ट्री गरिसकेका छौँ। यता अगाडि यहाँबाट सट्ट भयो, यहाँभित्र पस्यौँ है।
एन्ट्री।
फुलबारी गार्डनहरू रहेछ यहाँ ठाउँ ठाउँ चाहिँ। यो धुप्पीको यस्तो रहेछ है। हजुर, यहाँ चाहिँ म पनि पहिलोचोटि हो यहाँ आएको, फर्स्ट टाइमै हो। यहीँ नजिकै भएर पनि आउने मौका नमिलेर होला होइन।
कस्तो राम्रो
यो फुल कस्तो दामी रहेछ, टक्कै एक राउन्ड लाउने रहेछ यहाँबाट है। सट्ट यहाँ यस्तो।
फर्क्यौँ।
अस्तिकै पालि छुट्टीमा निस्किने भन्ने कुरो थियो हाम्रो चाहिँ, फेरि अलिकति टाइम पनि पाइएन, प्लस मौसमले राम्रो दिएन क्या, साथै दिएन र चाहिँ आज सायद जुरेर हिँडेको, त्यो पनि बाटो थाहा नभएर सोध्दै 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 आयौँ है। राम्रो चाहिँ राम्रो छ क्या, बन्द हुने टाइममा आइपुगेको छौँ। ल न अलिकति यहाँ अहिले त्यहाँ दाजुले भन्नुभयो तपाईँहरूको लागि आधी घन्टाको टाइम चाहिँ दिएको छु भनेर भन्दै हुनुहुन्छ होइन। त्यसो छ, अब हेरौँ यहाँ के के छ है, म देखाउँछु नि। चाहिँ यहाँ यस्तो झिल रहेछ है, त झिल लेक, झिल लेकमा चाहिँ सट्टै यहाँ बोटिङ गर्ने खालको टाइपको कस्तो राम्रो छ क्या। सट्टै फुलहरू चाहिँ मजाले फुल रोपेको छ नि त। यो एरिया चाहिँ कस्तो दामी देखिन्छ क्या, सट्टै फुल सयपत्री फुल है, सट्ट
कस्तो राम्रो फुलेको रहेछ।
राम्रो छ यहाँ
उयो नै भएको क्या त, के भन्छ
चट्टसँग। टक्कै यहाँबाट अगाडि अगाडि यो चाहिँ झिल रहेछ नि यहाँ, बोटिङ झिल भने यस्तो पानीको झिल भन्छ है।
झिल भनेको के हो? ए खोइ हेर्नु न त्यहाँ
त्यो पिङ पनि रहेछ, केटाकेटीले खेल्ने होला सायद, यो केटाकेटीको एरिया रहेछ यहाँ चाहिँ नि। यो रेल सेल छ नि टक्कै यहाँ चाहिँ यो बाटो पनि व्यवस्थित चट्ट लगाइदिएको छ।
यो के हो?
यो बोट हो, बोटिङ गर्ने यहाँ।
ए
फुल यो वाइट कलरको छ नि, कस्तो राम्रो छ, दामी
कस्तो राम्रो एउटा कलरको
ब्रिज है यो। टक्कै स्वागत गर्नलाई दुईजना चाहिँ खतरा बस्नु भएको छ यहाँ हामीलाई। टक्कै दुईजना टक्क कालो आयो क्या हामी कस्तोमा। ल ए जय शिवशङ्कर। सट्टै देखाउँदै देखाउँदै अलिकति यहाँ डिस्टर्ब भयो कि। जय भोले बाबा सबैको। हाम्रो नन्दी पनि यहाँ सट्ट हुनुहुन्छ है
म केही कुरा गरौँ न।
टक्क है। सट्टै यहाँ भोले बाबाको छ है। त्यही वरिपरि चाहिँ फुल गार्डनहरू चाहिँ एकदम राम्रो क्या यहाँको फुल गार्डनहरू, यता झिलहरू, अझै शिवलिङ्ग पनि ठक्कै छ यहाँ, शिवलिङ्ग हो।
उयो हामी अघि के भन्छ अरे शिवलिङ्ग होइन, के भन्छ
टक्क फुल यहाँ यस्तो मजाले फुलेको, यो कलर कलरको फुल क्या।
यो कलर होइन, यो त्यही त यो
तर चाहिँ यो चाहिँ हाम्रो शिवलिङ्ग लिङ्ग चाहिँ ठुलो है।
हो। उयो
यो चाहिँ हाम्रो
माछा माछा माछा
ए रातो माछा रहेछ नि,
एउटा मात्र रहेछ तर
यस्तो दामी देखेको माछा। र यहाँ हाम्रो यो चाहिँ कसको हो?
केटा र केटी यस्तो गरेको
यो त केटा र केटी त हो कि, रोमियो जुलियट, रोमियो जुलियट होइन, लाइभ एलिफेन्ट।
रोमियो जुली
ओहो झन् यहाँनिर हात्ती पो रहेछ
साँच्चीकै हात्ती आइरहेको छ।
टक्क,
यहाँको के राम्रो देखेको फुलहरू हेर्नु।
धेरै राम्रो रहेछ योतिर त सट्ट।
हेर्नु त यसको नि व्हाइट कलर,
कुन हो व्हाइट कलरमा खै?
त्यसको पिङ्क होइन,
ए अँ कस्तो दामी पो रहेछ त नि
यो अर्को यसको अर्कै छ नि।
त। यस यहाँ घुम्न चाहिँ एकदम दामी ठाउँ रहेछ है। र चाहिँ आज चाहिँ हामी ढिलो भएर मान्छे त्यति हुनुहुँदो रहेछ। सट्ट यहाँ यसो घुम्ने वरिपरि चाहिँ गर्मीमा पनि सट्ट जङ्गल जङ्गल यता रुखहरू बिरुवा, यता पछाडि मेरो पछाडि पुरै रुख बिरुवाहरू छ होइन। टक्क शीतल पनि हुने सट्ट यस्तो छ है। जस रमाइलो लाग्यो लाग्न चाहिँ पहिल्यैचोटि आएको म, नभए योभन्दा अगाडि चाहिँ आएको थिइनँ। पहिलोचोटि टक्क यो घुम्न पाउँदा चाहिँ रमाइलो लाग्यो। सुन्न चाहिँ सुनेको थिएँ पहिलेदेखि है, एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ है यहाँ। गर्मी हुँदाखेरि चाहिँ जस धेरै राहत हुने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ यहाँ हेर्दाखेरि चाहिँ, अहिलेको कन्डिसन हेर्दाखेरि कति शीतल छ। फेरि आज पनि शीतलै छ अहिले टाइम पनि होइन। टक्कसँगले फुल बिरुवाहरू यस्तो छ, फुल बिरुवाहरू बोट बिरुवा यस्तो छ, सट्ट झिलहरू टक्कसँगले ग्राउन्ड टक्कै लगाएँ होइन। यस्तै छ, रमाइलो छ कि मैले त्यस्तो धेरै चाहिँ क्याप्चर गर्न पाइनँ होइन। मेरोमा ब्याट्री पनि अलिक धेर भएन क्या, आज सकिहाल्ने भयो। अनि अब फोटो पनि एक दुईवटा खिच्नुपर्ने छ, त्यो भएपछि अब यति नै छ। अझै बहुत धेरै छ, थोरै थोरै मेन मेन पोइन्ट मात्रै देखाएको। एकचोटि चाहिँ आएर घुम्नै पर्ने ठाउँ रहेछ है यहाँ चाहिँ है। अझै बन्दै पनि छ, यता साइड साइडमा बन्दैछ। अरे भनेर लु पिङ, सानो बच्चालाई पिङ खेलाउँदै यहीँ
यत्रो ठुलो पिङ छ।
ए यतातिर बन्दैछ है टक्क यहाँ।
हुनुहुन्छ। अब हामी चाहिँ सट्ट एक चरणमा फोटोसोटो खिचेर चाहिँ लाग्छौँ ल। अब चाहिँ एकैचोटि घरमै गएर भेट्नुपर्छ है त गाइस। पुलमा चाहिँ एउटा पुल चाहिँ यहाँ सट्ट छ कि। फाइनल्ली हामी घर आइवरी बसिसकेको अवस्था अहिले। अब भनेको आजको दिन चाहिँ यसरी नै बितेको छ होइन। कस्तो के छ यसो कमेन्टमा भन्नु होला, कस्तो लाग्यो आजको भिडियो। अब यस्तै छ, अब फेरि भेटौँला अर्को भिडियोमा। आजलाई चाहिँ यति नै गरेँ है त हजुर। ओके बाई, सी यू, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.